नेपालको सरकारले सामाजिक सञ्जाल बन्द गरेको घोषणा डिजिटल युगमै अन्धकारको पर्दा तानिएको अनुभव बन्यो। फेसबुक, युट्युब, इन्स्टाग्राम र एक्स जस्ता माध्यमहरू हिजो मात्रै साथी भेट्ने, ज्ञान लिने, व्यवसाय बढाउने र भावना पोख्ने ठाउँ थिए, तर आज तिनीहरू अँध्यारो पर्दा बने। सरकारले यी कम्पनीहरूले नेपाललाई बेवास्ता गरे, कर तिरेनन्, प्रतिनिधि तोकेनन् भनेर जवाफ दिए पनि सडकमा उभिएको सामान्य नागरिकले केवल एकै प्रश्न सोध्यो, हाम्रो स्वर किन बन्द गरियो? र त्यो स्वर काटिँदा झण्डै 1 करोड 30 लाख फेसबुक प्रयोगकर्ता, वैदेशिक रोजगारीमा रहेका परिवार र सृजनशील युवाको जीवनशैली नै हल्लिएको छ। युट्युबमा पढाइ र ट्युटोरियल खोज्ने विद्यार्थी अचानक असहाय, परिवारलाई मेसेन्जर मार्फत अनुहार देखाएर बाँच्ने आमा आँसुमा डुब्न बाध्य। फेसबुक पेज र इन्स्टाग्राम मार्फत उत्पादन बेच्ने करिब 50,000 साना उद्यमीको बजारमा ताला। वार्षिक 15 अर्बभन्दा बढीको डिजिटल मार्केटिङ उद्योग बन्द। हजारौं कन्टेन्ट क्रिएटरको आम्दानी शून्य।